चाहिँ आदिवासी जनजातिका नेतृत्व वर्ग मेरा भाइहरू नै हुनुहुन्छ। भाइहरूमा सर्वप्रथम सेवा सेवारो है फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। आज जुन यो हाम्रो भेला भयो, मलाई लाग्छ बुद्धिमा जेठो र कान्छोको कुरो आउँदैन। मलाई महसुस भएको छ आज हामीभित्र हाम्रा युवाहरू पनि चाहिँ यो पहिचानको विषयमा लिएर मभन्दा विज्ञ हुनुहुँदो रहेछ। त्यसैमा म चाहिँ एकदमै गौरव मान्छु पहिलो कुरो। र वास्तवमा म पनि सानै उमेरदेखि पहिचानको कुरोमा लागेँ। हेर्दै जाँदा मैले अघि पनि भने 38 सालमा एमाले छोडेँ। त्यहाँ मैले हाम्रो चाहिँ है त्यहाँनिर सम्बोधन हुने देखिनँ। तर त्यो अगाडि मैले गोर्खा भर्ती चाहिँ बहिष्कार गरेँ एमालेको कारणले। सायद आज मसँग पेन्सन हुन्थ्यो होला। तर म गौरव के मान्छु भने आज म बेलायत गइनँ है, म देशको लागि हाम्रो समाजको लागि लडिरहेँ। लड्दै गर्दा मैले काङ्ग्रेसमा अलिकति आदिवासी जनजाति त्यहाँ चाहिँ एउटा डेमोक्रेट भएको हुनाले बोल्नु पाउने हुनु भएकोले त्यहाँ पाइन्छ भनेर त्यहाँ लागेँ। लाग्दै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस फुट्यो। फुट्दै गर्दा गिर्जा समूहभन्दा शेरबहादुर समूह चाहिँ अलिक हाम्रो सम्बोधन गर्ने भनेर हामी शेरबहादुर समूहमा पनि गयौँ। त्यतिखेरदेखि नै हाम्रो आवाजहरू बुलन्द गर्दै होइन आदिवासी जनजातिका कुरोहरू राख्दै आइयो। राख्ने क्रममा मैले भने मेरो वास्तवमा यो आदिवासी जनजातिको मेरो नेता मैले मान्नै पर्दाखेरि हाम्रो चाहिँ भीमबहादुर तामाङ हुनुहुन्थ्यो, जसले एउटा काङ्ग्रेसमा चाहिँ आमूल परिवर्तन ल्याउनु भयो। द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने भनेर एउटा 11 बुँदे चाहिँ उहाँले काङ्ग्रेसमा पेस गर्नुभयो। उहाँले गिरिजाप्रसाद कोइरालासँग सभापति पनि उठ्नुभयो है। त्यसपछि मेरो इन्द्रबहादुर गुरुङ है, आइबी गुरुङ भन्छ, उहाँको बुवा चाहिँ भनौँ विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डलको मन्त्री जमान सिंह गुरुङ। उहाँ आइबी दाई पनि गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डलको मन्त्री, अहिले पनि भाडामै हुनुहुन्छ। उहाँ हाम्रो है नेता भइसकेपछि आज पनि उहाँले हाम्रै मात्रै बोल्नुहुन्छ। त्यही भएकोले उहाँलाई जहिले पनि पार्लियामेन्ट पुग्न दिएन पछि। किन भन्दा हामी यहाँ बोल्नु र त्यो चाहिँ संसदमा बोल्नु फरक हो। उहाँ त संसदमै पनि बोल्ने मान्छे। उहाँले भाषण गर्दा शेरबहादुरजी, रामचन्द्रजी, तपाईँहरूले देश बनाउनु सक्नु भएन, हामी आदिवासीलाई दिनुहोस्, 10 वर्ष हामी चलाउँछौँ, फेरि जस्ताको तस्तै देश बनाएर तपाईँहरूलाई दिन्छौँ भनेर भाषण गर्ने मान्छे। अनि कहाँ दिन्छ उहाँले होइन। त्यसो गर्दै गर्दा अर्को मेरो भनेको चाहिँ मोहन गोले हुनुहुन्छ, मेरो भाइ हो, उहाँ मेरो नेता हो। यहाँ मेरो प्रशान्त भाइ हुनुहुन्छ, उहाँ पनि मेरो नेता हो है। उहाँहरूलाई होइन मैले यहाँनिर मोहन गोलेलाई आदिवासी जनजातिको प्रशिक्षण दिन, उहाँ अर्को पार्टीको भए पनि मैले काङ्ग्रेस हुँदा यहाँ 3 दिने कार्यक्रम गर्दा प्रशिक्षकको रूपमा लिएँ है। उहाँले हाम्रो बारेमा यहाँनिर हाम्रो आन्दोलन हुँदै गर्दा 1 नम्बर प्रदेशमा किराँतको चाहिँ आन्दोलन हुँदै गर्दा उहाँ केन्द्रबाट आएर, अहिले चाहिँ तामाङ घेदुङको केन्द्रीय अध्यक्ष हो, यो अघिल्लो पाल पनि हुनुहुन्थ्यो, यहाँ आएर किराँत प्रदेश चाहिन्छ भनेर भाषण गर्ने मान्छे। त्यसो गर्दै गर्दा मलाई लाग्छ यो तपाईँ हाम्रो एजेन्डा एउटा हो, यो हाम्रो लागि मात्रै होइन, भावी पीडित भनौँ न, हाम्रो भावी सन्ततिको लागि हामी लड्दैछौँ होइन। भोलि जाँदै गर्दा हामी चाहिँ प्रवासी जस्तो हो है चाहिँ हुनुपर्ने, उनीहरू चाहिँ यहाँको मूलवासी होइन, यहाँको चाहिँ आदिवासी जस्तो हुनुपर्ने देखिसकिएको छ। यो अनुहार लिएर सिंहदरबारमा छिर्नु र दारीजुङ्गा भएको मान्छे त्यहाँ छिर्नु धेरै फरक छ है। त्यसो गर्दै गर्दा मुख्य मुद्दा के हो त भन्दा उहाँहरूले झुक्काएर हामीलाई हो एउटा सङ्घीयता आयो। सङ्घीयता आइसकेपछि हामीलाई के महसुस भयो भने हाम्रो अधिकार प्राप्त हुन्छ भन्ने। तर यो अधिकार चाहिँ हाम्रो के भयो त भन्दाखेरि त्यो सङ्घीयतामा सीमित रह्यो, अधिकार केही पनि छैन। अहिले तपाईँ हामी जाँदै गर्दा सानो काम गर्नु पर्यो भने नि यो अनुहारले साह्रो पर्छ काम गर्नु। यहाँनिर कानुन एउटा छ, तर अनुहारको आधारमा अहिले पनि विभेद गरिरहेको छ, कामहरू त्यसरी भएको छ। त्यसो गर्दै गर्दा मैले भने दुइटै बाटो अपनाउनु पर्छ। अब हामीले यदि चाहिँ हाम्रो अधिकार प्राप्त, हाम्रो चाहिँ सन्ततिहरू, हाम्रो भावी सन्ततिहरूलाई सुरक्षित गर्ने हो भने हामीले जबसम्म चाहिँ जस्तो भनिदिउँ न, अहिले अधिकार किन छैन भन्दाखेरि हिजो सिंहदरबारको घर घरमा भनेको छ, तर यहाँनिर कोशी प्रदेश दिँदै गर्दा यहाँको चाहिँ संसदहरू चल्न पाए पाएन नि त। केन्द्रीय निर्देशनमा के गर्नु पर्यो? झुक्नु पर्यो। त्यहाँभित्र सायदै मलाई लाग्छ दुई तीनजना मान्छे पनि हामी जस्तो थिएनन् छ। मेरो बरु सांसद त्याग्छु, म चाहिँ हाम्रो चाहिँ किराँतहरूको, हाम्रो आदिवासीको सम्बोधनमा म बोल्छु भन्ने आँट गर्ने एकैजना मान्छे पनि देखिएन। त्यसो गर्दै गर्दा मैले अघि पनि भने हो, आन्दोलनको स्वरूप एउटा छ हैन, तर मेरो आफ्नो अहिलेसम्मको अनुभवमा त्यसले अलिकति के गरिराख्ने भन्दाखेरि जनतामा जागरण ल्याइरहने हो, हाम्रो वर्गमा जागरण ल्याउने। तर जबसम्म हामी संसदमा प्रवेश गर्दैनौँ है, यहाँ जस्तो युवाहरू हुनुहुन्छ है, मेरो भने अब हामी संसदमा हाम्रो चाहिँ एउटा है लोगो लिएर हेर्नुहोस्, व्यक्तिगत उठेर केही पनि हुँदैन यहाँ है। हामी एउटा राष्ट्रिय लोगो लिएर अवश्य यसपालि भिड्यौँ भने है, हामी नगर, क्षेत्र, प्रदेश हाम्रो सहभागिता हुन्छ। किन भन्दाखेरि अहिले तपाईँ हामीलाई एउटा अनुभव के छ भने हो, मान्छेमा वितृष्णा छ। अहिले एमाले, काङ्ग्रेस र माओवादीमा यस्तो वितृष्णा छ, यो वितृष्णालाई तपाईँ हामीले कसरी क्यास गर्ने? गर्नको लागि लोगो चाहिन्छ, व्यक्तिगत उठेर हुँदैन। यहाँको मान्छे गएर चाहिँ तपाईँहरूको क्षेत्रमा भाषण गर्नु पर्यो, तपाईँहरूको क्षेत्रको मान्छे आएर यहाँ गर्नु पर्यो। हामी कम्तीमा त्यति त गर्नु सक्छौँ जस्तो लाग्छ। किनभने अहिले त्यही पार्टीबाट फुटेका हामी न हो हिजो काङ्ग्रेस बनाउने पनि कम्युनिस्ट बनाउने पनि यहाँ हाम्रै बाहुल्यता हो यहाँ हैन। त्यसो गर्दै गर्दा अब चाहिँ हामी एकबद्धता भएर है, अब अहिले के छ, काङ्ग्रेस एमालेमा केन्द्रीकृत छ शासन, उनीहरूले अब प्रदेश त दियो नि, यहाँ एउटा मेयरको टिकट दिनु पर्यो भनेदेखि त्यहाँनिर कति चाकडी बेल्नु पर्छ। हामीले गरेको कुरोमा त्यस्तो हुँदैन है। स्थानीय लेभललाई नै के गर्नु पर्यो, अधिकार दिनुपर्छ। खोटाङको कुरो केन्द्रीय नेतालाई थाहा हुन्छ, खोटाङको कुरो उहाँलाई थाहा हुन्छ, धरानको कुरो मलाई थाहा हुन्छ, हजुरहरूको कुन कुन क्षेत्र हो, त्यो क्षेत्रमा को राम्रो को बलियो, कसरी जितिन्छ त्यो तपाईँहरूलाई थाहा छ नि त, उहाँलाई आफ्नो क्षेत्र थाहा छ हैन। त्यसो गर्दै गर्दा यहाँनिर के त भन्दा यो समानुपातिक समावेशीको कुरो उहाँले गर्नुभयो, त्यही हो। सुन्दरता, ब्रिफकेस त्यो हुनु हुँदैन। त्यसो गर्दै गर्दा म युवाहरूलाई अहिले भन्छु, तपाईँहरू चुनावको तयारीमा लाग्नुहोस्, कुन क्षेत्र हो रोज्नुहोस् है, आफ्नो क्षेत्र नछोड्नुहोस् हैन। तर लोगो हामी के गर्ने, लोगो चाहिँ चाहिन्छ। हामी बसिसकेको ठाउँमा केन्द्रीय दावा हुँदैन, किनभने आदिवासी जनजातिको हाम्रो केन्द्रीय अध्यक्ष हो भने मलाई लाग्छ उहाँले आफ्नो अधीनमा राख्दैन त्यो अधिकार, किनभने उहाँ पनि पीडित हो। तपाईँ हामी हेरौँ आज है, हाम्रो कान्छाराम होइन, के हो नाम त,
पूर्णबहादुर।
पूर्णबहादुर तामाङ, हामी चाहिँ कान्छाराम भन्थ्यौँ पहिला, हामी सबै एउटै हो। उहाँले एउटै कुरो बोल्दाखेरि मन्त्री गयो, कुलमानको बारेमा बोल्यो, हटाइहाल्नु हुन्थेन मात्रै भनेको हो नि त। उसले अहिले पार्टीलाई च्यालेन्ज गर्यो, मेरो यो सांसद लान्छौ भने नि लैजाऊ, मलाई केही फरक पर्दैन भनिसक्यो। उसले भन्यो नि त, आर्जुले मलाई केपीलाई चित्त दुखाउनु पर्छ, माफ माग्नुहोस् तपाईँको मन्त्री फिर्ता हुन्छ भने, माफ मागेर मलाई मन्त्री चाहिँदैन भन्नु छन् है। ऊमा के त भन्दाखेरि आदिवासी जनजातिको पीडा छ हैन। त्यसो गर्दा तपाईँ हामी सबै पीडित हो, हाम्रो भावी सन्ततिको लागि भए पनि यसपालि तपाईँ हामी एक ठाउँ बसेर चुनाव उठ्नुपर्छ। मेरो चाहिँ मुख्य टार्गेट चाहिँ, किनभने हेरियो नि त हाम्रो मान्छे मऱ्यो केही भयो? त्यो कानुन बनाउने ठाउँमा चाहिँ यी युवाहरू पुग्नु पर्यो क्या। अब हामी त होइन, अब भनौँ न दिन प्रतिदिन कुन दिन हिँड्दा हिँड्दै गइन्छ। अहिले त खानेकुरो पनि ठिक छैन होइन। त्यसो गर्दा यहाँ हुनुहुन्छ, मलाई आशा लागेको छ यसपालि हामीले है एक ढिक्का भएर लागौँ सबै होइन। त्यसो गर्दै गर्दा मैले भने हो, हर्क साम्पाङ एउटा चाहिँ पार्टीहरूको गलत रवैयाको कारण उत्पादन हो। उहाँसँग हामी बस्न चाहन्छौँ, उहाँ बस्न चाहनुहुन्न। उहाँले त अब के छ भने हामीमा घमण्ड छ नि, यो घमण्ड राम्रो होइन। उहाँले के भन्नुहुन्छ भने कुलमान घिसिङलाई उहाँले ऊर्जा मन्त्री दिइसक्नुभयो, उहाँ चाहिँ प्रधानमन्त्री अरे। अब त्यहाँ हामी टिक्छौँ टिक्दैनौँ। हामी गएर पहिला मै हो नि त उसलाई राय सल्लाह चुनावमा खट्ने मान्छे, सल्लाह चाहिँदैन दाइ भन्छ, नमस्कार फिर्काउँदैन, शिष्टता छैन होइन। त्यसो गर्दै गर्दा कम्तीमा तपाईँ हामी एउटै हो है। मैले भने नि बुद्धिमा सानो ठुलो हुँदैन। मोहन दा भाइहरू मेरो भाइ हो नि त, तर उहाँहरूलाई म गुरु मान्छु, उहाँ मेरो गुरु हो होइन। हामी सँगसँगै चाहिँ आदिवासी जनजातिको मुभमेन्टमा हिँड्यौँ। जहिले पनि पार्टीमा हामीले के गर्यौँ भने आदिवासी जनजातिको सवाल उठायौँ। त्यो उठाइसकेपछि के भयो त भन्दा उहाँभन्दा पछिको मान्छे सांसद भइसक्यो, उहाँ किन हुनु भएन? उहाँले चाहिँ संसदमा आदिवासी जनजातिको कुरो उठायो भने त बवाल हुन्छ, त्यो त देशभरि फिँजिन्छ। बाहिर बोल्नु र त्यहाँ बोल्नु फरक। जसले हजुरहरूले जे बोल्नु लाउनुहुन्छ त्यही बोल्छु भन्ने चाहिँ भइहाल्छन् क्या। यहाँ भएको त्यही हो, बहुमत हाम्रै होला आदिवासीकै, तर एकैजनाले सास निकालेन सांसद पद जान्छ भने। त्यसो गर्दा यी दही चिउरे साथीहरूको सांसद पद फाल्ने दिन आउँदैछ, 2-2.5 वर्ष छ। त्यतिखेरसम्म हामी के हुनु पर्यो? अहिले युवै युवा आएका छन् केटाहरू, यी भाइहरूको उमेरको, त्यो मासतिरको होइन त त्यो उता ऊहरूको सबै युवा युवा छन्। तर के त भन्दाखेरि सास निकाल्दैन हाम्रो बारेमा है। त्यसो गर्दा आउने चुनावमा तपाईँ हामीले ध्यान दिउँ र हाम्रो राष्ट्रिय नेता छान्ने काम हामी गरौँ। हामी विश्वास गर्ने कि नगर्ने हो है। यो कुरोमा चाहिँ अब तपाईँ हामी आज बस्यौँ होइन, बडो आनन्द खुसी एकदमै। मलाई चाहिँ के भने किराँत प्रदेश आए जस्तै महसुस भएको छ, किनभने यही अनुहार हो नि भोलि यी यहाँ यी हाम्रो अनुहारहरू उहाँहरू उहाँ है ऊ उहाँ भोलि हाम्रो चाहिँ भनौँ न, मैले भने नि राष्ट्रिय स्तरमा हाम्रो आदिवासीको नेता भयो भने उहाँले चाहिँ आफ्नो कब्जामा लिन्छ त, खोटाङ उहाँले जिम्मा पाउनुहुन्छ। खोटाङ तपाईँ उ गर्नुहोस्, कहाँ के गर्दाखेरि हामी बलियो हुन्छौँ। अब अहिले चाहिँ कसलाई दिँदाखेरि बाहुन बलियो हुन्छ भनेर माथिबाट गर्छ। अब मलाई दियो भने त बाहुन त कमजोर हुने भयो नि त, किनभने म त आदिवासीको सवाल उठाउने मान्छे। त्यसो गर्दा हामीलाई त्यहाँ टिकट दिँदैन, बोल्न चाहिँ दिन्छ। फेरि उहाँले अघि भन्नु नि, यी मञ्चमा मैले शेरबहादुर दाईलाई भन्ने मान्छे, म यहाँ चाहिँ परदेश हुँदै गर्दा पनि मलाई केन्द्रले बोलाउँथे, उहाँहरूले बोलाउनु पो गएँ। मैले भने म प्रदेश नम्बर 1 को संयोजक, संयोजकले चाहिँ 1 नम्बर कोटामा आदिवासी जनजातिको कोटामा उसको नाम भएन भने यो संस्थाको औचित्य हुँदैन, खारेज गर्नुहोस्। उहाँहरूले आदिवासी जनजाति कोटामा उठ्ने जतिलाई सिफारिस आदिवासी जनजातिले दिनु पाउनुपर्छ हो नि त। आदिवासी जनजातिमा कोटामा उठ्ने अनि सिफारिस चाहिँ अनि नेताले पैसा लिएर गर्ने, दियो त दिएन नि त, उहाँहरू नै हो। हामीले सिफारिस गरेको मान्छेलाई मात्रै टिकट दिनुहोस् भन्ने, किनभने आदिवासी हामी के गर्थ्यौँ भन्दा आदिवासीको जसले सवाल उठाउँथ्यो उसलाई मात्रै सिफारिस दिन्थ्यौँ, हामी कमजोर हुन्छौँ भनेर अधिकार सबै उहाँ राख्यो। तर अब हाम्रो जुन आउँछ नि त्यसमा त्यो हुँदैन। सिंहदरबारको अधिकार घर घरमा भनेको चाहिँ हाम्रो आदिवासी जनजाति अध्यक्ष भयो भने मात्रै दिन्छ है। त्यसो गर्दाखेरि यसलाई अहिले निर्णय नसम्झौँ। तपाईँ हामी भेट्यौँ, मलाई खुसी लाग्यो। मुद्दा एउटा हो होइन, यो मुद्दालाई सम्बोधन गर्दै जाउँ। हामी कसरी बलियो हुन्छ, सबै आदिवासीहरू बलियो हुनुपर्छ होइन। यो सहरमा पटक पटक बसौँ, भएन भनेदेखि केन्द्रमा तपाईँ हामी डेलिगेसनै जाने भए पनि जाउँ होइन, नभए अब कुलमान दाईलाई यतै बोलाउँ होइन। अहिले भर्खर अस्ति 5 गते आउनुभयो होला, अमेरिका, युके कहाँ कहाँ धेरै देश घुमेर आउनु भएको छ अहिले होइन। अब अहिले पार्टी खोल्दै गर्दा पनि त्यहाँनिर कार्य समिति चयन हुँदैन, एउटा चाहिँ संयोजक तय गर्ने, त्यसपछि सबैको लेभल एउटै त्यो समितिमा बस्दै गर्दा होइन। त्यसो गर्दै गर्दा भोलि तपाईँ हामी कहाँ कहाँ के के कुन जिम्मेवारी होइन त्यो चाहिँ पाउँछौँ, अवश्य पनि पाउँछौँ यहीँ बस्नेले है। र म त के भन्छु भने हामी जस्तो बुढो मान्छेले परदेश र केन्द्र ताक्ने होइन। अब म केन्द्रीय समितिमा भइसकेपछि मलाई पश्चिमाञ्चल खटायो भने जाने कि नजाने? मेरो उमेरले दिन्छ त? म झुरुक्कै उठेर हिँड्न सक्दिनँ, त्यहाँ त युवा हुनुपर्छ। म कहाँ त भन्दा अब नगरसम्म घुम्नु सक्छु, 20वटा वार्ड यो सुनसरी जिल्ला घुम भन्यो भने म दिनै घुम्नु सक्छु नि त, तर मलाई पश्चिममा उमेरले दिएन। त्यसो गर्दा होइन हामी कुरो राख्नुपर्छ। अब युथहरू आउनु पर्यो हरेक ठाउँमा होइन। हाम्रो एजकोले हाम्रो चाहिँ तागत अनुसारको, हाम्रो चाहिँ दिमाग अनुसारको काम पाउनुपर्छ। हामी खट्न सक्दैनौँ। अब हिजो यही मान्छे हो बाइकमा यो 14 जिल्ला घुम्ने मान्छे, सामुदायिक वनमा हुँदा पनि 14 अञ्चल बाइकमै घुमे होइन। तर अब दिनदिनै हामी के भयौँ त, सक्दैनौँ। त्यसो गर्दा होइन अब यो पार्टी आउँदै गर्दा कस्तो खालको हाम्रो चाहिँ ऊ बनाउने त्यो कुरोमा पनि हामीहरू राय दिउँ। हामी यो गरौँ है, यो कुरोलाई एड गरौँ। हाम्रो चाहिँ घोषणापत्रदेखि लिएर सबै कुरो बस्दाखेरि तलदेखि अब त्यो काङ्ग्रेस कम्युनिस्टकै हुन्छ, हिजोको त्यो बिपी बाबुको खालि लेखिया छ लेखिया छ लेखिया छ लेखिया छ। अब नयाँ दिमागमा केही नआउने, नयाँ कुरो के हो त? बिपी बाबुको समयमा ठिक थियो होला हो, उहाँको चाहिँ हामीले मन्त्रीमण्डल पनि हेरेका छौँ। त्यो मन्त्रीमण्डल हेरेर मात्रै भयो त अहिले भएन नि त। त्यसो गर्दा समय अनुकूल काङ्ग्रेस पनि बदलिन सकेन र खालि आदिवासी जनजातिलाई सम्बोधन गर्ने हामीले खुल्ला छोडेका छौँ, बोल्नु दिने अनि पद केही नदिने, खटाउने केही नगर्ने, हामी चुनाव मात्रै बटुल दिनुपर्ने, जनता मात्रै बटुल दिनुपर्ने।
त्यो चाहिँ रिसाउनेहरूलाई थमथम्याउनु
त्यसो गर्दै गर्दा अब हामीले बुझ्नु जरुरी छ। उहाँले अघि भन्नुभयो नि, गगन थापालाई मैले पहिल्यैदेखि हो मन पराएको नेता हो, तर यो मान्छेले हाम्रो बारेमा बोल्छ कि बोल्छ, आजसम्म एउटा है आदिवासीको अ पनि निकालेको छैन, काहीँ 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 निकालेको छैन। त्यसो गर्दै गर्दा अब तपाईँ हामी यो पहिलोचोटि भेट भयो, मलाई खुसी लागेको छ है। यहाँहरूको जुन ऊ छ जोस जाँगर होइन, र अहिले तागत पनि छ, हामीसँग त्यो छैन, तर हामी टेवा दिन्छौँ तपाईँहरूलाई होइन। अब पटक पटक बसौँ, काठमाडौँ जाउँ होइन, के गर्नुपर्छ होइन, त्यो एउटा हाम्रो भने नि विधानदेखि लिएर सबै कुरो गर्दै गर्दा हरेक चाहिँ क्षेत्रको अधिकार हुन्छ, त्यो अधिकार केन्द्रले खिच्न नसक्ने गरी किसिमको चाहिँ विधानहरू बनाउँ। तपाईँ हामी युवाहरूले हेर्नुहोस् होइन, त सङ्घ संस्थाको हेर्नुहोस् के छ होइन। अहिलेसम्म हाम्रो पीडा तल्लो यो चाहिँ होइन नगर लेभलको, क्षेत्र लेभलको, प्रदेश लेभलको पीडाहरू के छ त अरू पार्टीमा, त्यो पीडा नहुने गरी हामी बनाउँ ऊहरू होइन। त्यसो गरेर आउने चुनावमा चाहिँ कुनै पनि हालतमा यहाँनिर हाम्रो मान्छे आउनुपर्छ। यति राम्रो बोल्नुभयो तपाईँहरूले, मलाई यस्तो गौरव लागेको छ आज। सधैँ यहाँ परिवार छैन है, ढिलो सुत्छु म, आज चाहिँ छिट्टै मजाले सुत्छु, आनन्द लाग्यो नि मलाई। ओ अब परिवर्तन त यहाँहरू हो, उहाँ मेरो मित्र, मेरो भाइ खोटाङबाट आउनुभयो, कत्रो खुसीको कुरो हो। उहाँ र म धेरैवटा कार्यक्रममा भेट भएका छौँ होइन। म खोटाङ पनि गएको छु सामुदायिक वनमा होइन। म वनको पनि पहिला प्रदेश सदस्य जितेको मान्छे, काङ्ग्रेसबाट म एक्लैले जितेको है प्रदेशमा। त्यसो गर्दै गर्दा अस्ति मलाई उपाध्यक्ष दिँदै थियो, चाहिएन भने। किन चाहिएन भन्दाखेरि अध्यक्ष बाहुन, महामन्त्री बाहुन, अनि चाहिँ अहिले चाहिँ त्यो कोटा सिस्टमको उपाध्यक्षमा म अरे। अब त्यहाँ त बाहुनकरण हुन्छ, विदेश जाने उनीहरू, डलर खाने उनीहरू, अनि हामीले सही गर्नुपर्ने हुँदैन, छोडिदेऊ, खाऊ बरु डल्लै खाऊ भनेर मैले छोडिदिएँ होइन। त्यसो गर्दा ती सबै अधिकार प्राप्त गर्नु। अब वास्तवमा भन्ने हो भने जल जमिन र यो जङ्गल कसको? सामुदायिक वनमा आज सबै बाहुन छन् मुख्य मुख्य पदमा। त्यहाँ त डलर आउने ठाउँ हो नि त। हामीलाई त्यहाँ सहभागिता देखाउँछ क्या मुगुडा। तामाङ हुनुहुन्छ, राई हुनुहुन्छ, अनि त्यहाँ पोर्टफोलियोमा एकजना चाहिँ लिम्बुनीले यहाँनिर महामन्त्री दावा गरेको दिँदै दियो। अनि मुख्य मुख्य चाहिँ उहाँहरू, अनि हामीले सही गरिदिने, अनि उनीहरू खाने क्या। त्यो होइन, खानेमा पनि हाम्रो मान्छेले पाउने पुग्नु पर्यो होइन। त्यहाँ हाम्रो मान्छे पुग्यो भने छिटा त सबैलाई पुऱ्याउँछ नि त होइन। आफ्नो ओहदासम्म हामीले यति है तलकोलाई अन्याय हुन्छ भन्ने हामी मात्रै हो। अब उनीहरू त सोहोर पटर गर्छ। त्यसो गर्दा हरेक क्षेत्रमा हामी आउनको लागि पहिला कुरो के त भन्दा यो पहिचानको कुरो सबैभन्दा मुख्य हो है। अब तपाईँ हामी होइन कुलमान दाईलाई बोलाउनु परे पनि बोलाएर तपाईँहरू तयार हुनुहोस्, एजेन्डा के के हो, कसरी लाँदा हामी सफल हुन्छौँ है। उहाँ इमान्दार मान्छे हो होइन। उहाँ त राजनीतिज्ञ होइन नि त, एउटा चाहिँ राम्रो मान्छे जस्तो भोलि गएर धरानको सन्दर्भमा उहाँले डिजाइन गर्न सक्नुहुन्छ। धरानको मान्छेलाई धरानमै बिजुली उत्पादन गर्ने उहाँको हैसियत छ। हामी यहाँ सप्तकोशीको नजिकको मान्छे नि त। त्यो पैसा फेरि उहाँलाई राज्यले दिनु पर्दैन, किनभने चिलिमेको उदाहरण लिन सकिन्छ। चिलिमेमा गयो भने उहाँ सुती सुती जित्नुहुन्छ, भोट नमाई नमिनेसन गर्ने, देशभरि घुम्ने, जित्नुहुन्छ। किनभने चिलिमेमा पहिलोचोटि व्यापारीलाई सेयर बेच्नु खोज्दाखेरि व्यापारीलाई दिनु हुँदैन, गाउँलेलाई दिने भनेर उहाँले सेयर चाहिँ गाउँलेलाई दिलाए। आज चिलिमेको मान्छे सबै सम्पन्न छ। भोलि टनल खोले यहाँनिर खनेर बिजुली उत्पादन हुँदैन र हुन्छ नि त। यहाँ यो क्षेत्रको यहाँ दुई चार सुनसरी जिल्ला या त यता छेउछेउकोहरू त सबै यहाँकै आफ्नै उत्पादनले बाँच्छ नि त। किनभने त्यहाँ त नाफा पनि छ। सेयर चाहिँ यहाँको मान्छेलाई मात्रै वितरण गर्यो भने पनि त्यो बन्छ, चन्दा पनि होइन, त्यत्तिको त छ नि त हैसियत उहाँको। त्यसो गर्दा यी कुरोहरूलाई क्यास गर्नको लागि तपाईँ हामी अब चुनावमा ओर्लिने हो, उहाँलाई साथ दिने हो मेरो चाहिँ है। किनभने यसले सबैको भलो छ। मैले भने नि यहाँ मेरै भाइहरू हुनुहुन्छ, युवराज सङ्ग्रौलाले हाम्रो चाहिँ के अरे आदिवासीको मुद्दा उठाउँदैछ, दाजु लाग्नुपर्छ। म एक दुई ठाउँ जाउँला, सुनौला, तपाईँ हामी भेट्यौँ नि इटरीमा, मैले बोले पनि होइन, आदिवासी जनजातिको कुरो उठाउँदै थियो, भयो भयो टाइम भयो टाइम भयो भनेर मैले भनिहालेँ थिएँ। यहाँ र त्यहाँ के फरक पऱ्यो त, बोल्नै पनि नपाउने भने त त्यहीँ चिलिम गरिहाल्यो नि त, मैले भनिनँ भनेँ नि त है। त्यसो गर्दा मैले उहाँहरूलाई भने भोलि उहाँलाई अमेरिकाको के अरे राजदूत दियो भने जान्छ त, हाम्रो यो बेच्ने हो क्या उनीहरूले। त्यसो गर्दा हाम्रै अनुहार हुनु पर्यो। किनभने कुलमान दाई जुन देशमा जाँदाखेरि पनि उहाँ राम्रो कमाइ गरेर बस्न सक्नुहुन्छ। उहाँ राज्यको सम्पत्ति हो, तपाईँ हाम्रो सम्पत्ति हो। उहाँलाई जोगायौँ भने हाम्रो सम्बोधन हुन्छ। उहाँ राजनीतिक पोख्त होइन, फेरि मैले भने नि उहाँ एउटा सिधा इमान्दार मान्छे हो, उहाँसँग भिजन छ।
राजनीतिक तपाईँ हामीले गर्ने, उहाँको भिजन उहाँले प्रयोग गर्नुहुन्छ, हामीलाई जिताउनुहुन्छ, उहाँको केही शर्त छैन। अब अहिले पनि उहाँ चाहँदाखेरि माओवादीले भनिरहेको छ, काङ्ग्रेसले भनिरहेको छ, एमाले भनिरहेको छ, आइज हाम्रोबाट तँलाई मन्त्री। तर एकैचोटि म होइन, उसलाई ऊर्जा मन्त्री त जसले पनि दिन्छ नि। तर के भयो त भन्दा त्यसले हाम्रो सम्बोधन भयो त। तपाईँ हामी राई, लिम्बू, मगर यी आदिवासी जति छौँ सम्बोधन भयो भएन नि त। उहाँले आँट गर्दै हुनुहुन्छ म आदिवासीको सम्बोधन गर्छु भनेर। गर्दै गर्दा मेरो पक्षबाट चाहिँ हो, म कसैलाई दबाब चाहिँ दिन चाहन्न, हामीलाई ठिक लागे लागौँ मिलेर, होइन भन्नुहोस् न। किनभने उहाँ चाहिँ सम्पत्ति नै हो हाम्रो। उहाँ वास्तवमा भन्दै गर्दा हामीले मात्रै हाम्रो सम्पत्ति भन्ने होइन, छेत्री बाहुनले पनि भनेको छ उहाँ राज्यको सम्पत्ति भनेर भनिराखेको छ। उहाँ राज्यकै सम्पत्ति हो, त्यो मध्ये पनि हाम्रो वर्गको। त्यसो गर्दा उहाँको कारणले हामी बन्छौँ। मैले देखेँ हाम्रो कारणले उहाँ बन्ने होइन, उहाँ त बनिएकै मान्छे होइन, अहिले पनि मन्त्री हुन सक्नुहुन्छ, मैले भनिनँ। त्यसो गर्दै गर्दा हामी उहाँसँग लाग्यौँ भने हामी धेरै मान्छे जित्छौँ। जस्तो मैले धरानमा अध्ययन गरिसकेँ, कुलमान दाईलाई यहाँ ल्यायो भने के हुन्छ भनेको जित्नुहुन्छ। एमाले, काङ्ग्रेस र माओवादी हेर्न चाहँदैन मान्छेले यहाँ। अब हर्क भन्यौँ नि, हिजो हाम्रै साथ सहयोगले जिते। अब कुलमान दाईसँग उहाँलाई भेटायो भने उहाँको एउटै खराब के त भन्दा कुलमान दाईभन्दा म ठुलो हो, कुलमान दाईले मलाई नमस्कार गर्नुपर्छ भन्छ। यो घमण्डले उहाँ बिग्रिँदै हुनुहुन्छ। यो त तितो सत्य हो नि त। उहाँले अस्ति 4 घन्टा रुङ्दा पनि समय पाउनु भएन
भेट गर्नु चाहिँ।
है। त्यसो गर्दै गर्दा है तपाईँ हामी कहिले बस्ने फेरि होइन, फोन नम्बर यहाँ आयो होइन, सम्पर्कमा रहौँ, सबै ठाउँमा पुगौँ होइन। हामी चाहिँ पक्का यो जुन अभियन्ता छौँ नि, हामी बिग्दैनौँ भन्ने हो। उहाँ बिक्नु भएको भए उहिले त्यहाँ मेयर भइसक्नुहुन्थ्यो। उहाँ नारायण खड्कासँग झुक्नु भएको भए, उहाँ कहिले पनि झुक्नु भएन। मञ्चबाट नारायण खड्कालाई जहिले पनि खबरदार गर्नुभयो है। त्यसो गर्दा जुन आजको यो भेला छ एकदम खुसी लागेको छ, यसले एउटा चाहिँ निकास दिन्छ भन्ने आशा पनि राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। पछि फेरि भेटमा एक आपसमा तपाईँ हाम्रो अनुभव, तपाईँ हाम्रो चाहिँ भनौँ न ऊर्जा, दिमाग सबै चाहिँ आदान प्रदान गर्ने बद्धताका साथ यहीँ दुई शब्द टुङ्गाएँ। धन्यवाद।